सोमबार हरितालिका तीजको दिन पशुपति क्षेत्र विकास कोष अन्तर्गतको संस्कृति संरक्षण महाशाखाले पशुपतिनाथलाई व्यवस्थित र झकिझकाउ बनाएको थियो। संस्कृति संरक्षण महाशाखाले पशुपति परिसरलाई फूल बत्तीले सजाएर ढकमक्क बनाएको थियो। सोमबार पशुपतिनाथको दर्शन गर्न देशभरका विभिन्न स्थानबाट लाखौं दर्शनार्थीहरू आएका थिए। दर्शनार्थीहरूले सहजै मन्दिर दर्शन गर्न पाउन् भनेर बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खुला गरिएको थियो। यद्यपि भक्तजनहरू बिहान 2 बजेदेखि नै लाइनमा बसेका थिए। मन्दिरमा सहजै दर्शन गर्न पाइएको दर्शनार्थीहरूको भनाइ छ।
अहिले त एकदम ठिक छ, पहिला पहिलाभन्दा लगभग 15-16 वर्षदेखि मैले काठमाडौँमा तिज मनाइरहेको छु। पहिला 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 हेरेको त अहिले त एकदम व्यवस्थित हेर्नु। म पनि जम्मा आधी घन्टा उहाँबाट आधी घन्टामा लाइनमा यहाँ आएर दर्शन गरेर राम्रोसँग खुसी भएर दर्शन गरेर निस्केँ अहिले।
तीजको दिन मन्दिर दर्शन गर्नेहरूको भिडभाड हुने भएकोले कोषले विगतका वर्षहरूमा झैं यस वर्ष पनि सुरक्षा दृष्टिकोणलाई ध्यानमा राखेर करिब 2000 सुरक्षाकर्मी खटाएको थियो। यसको लागि कोषले नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरीय प्रहरी वृत्त, गौशाला, महानगरीय ट्राफिक प्रहरी महाशाखाका जनशक्तिहरूलाई परिचालन गरेको थियो। पाकेटमार र अनियमित क्रियाकलाप हुन नदिनका लागि सादा पोसाकमा प्रहरी समेत खटाइएको कोषले बताएको छ। यो बाहेक कोषले स्वयंसेवक, स्वास्थ्य सेवा, जुत्ता चप्पल कक्ष, पार्किङ स्थलको समेत व्यवस्था गरेको थियो। तीजको दिन पाशुपत क्षेत्र परिसरमा शान्तिपूर्ण तरिकाले तीज पर्व मनाइएको महाशाखाले जनाएको छ।
नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाल प्रहरी सहितको संयुक्त चाहिँ सुरक्षा प्रणाली हामीले अपनाएका छौँ र धार्मिक सामाजिक सङ्घ संस्था, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, हाम्रो तालुकवाला संस्कृति मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सबैको सम्मिश्रणमा हामीले चाहिँ एकीकृत एउटा कार्ययोजना बनायौँ। त्यसलाई हामीले कार्यान्वयनमा लग्यौँ। अहिलेसम्मको समयमा आइपुग्दाखेरि चाहिँ कुनै त्यस्तो अप्रिय घटना घटेको हामीले पाएको छैनौँ।
भक्तजनहरूको सुविधाका लागि यस दिन मन्दिर परिसरभित्र सवारी आवागमनलाई पूर्ण रूपमा रोक लगाइएको थियो। यहाँको व्यवस्थापन पोहोर सालको भन्दा राम्रो लागेको बताउँदै कोषको व्यवस्थापकीय पक्षलाई दर्शनार्थीहरूले पनि प्रशंसा गरेका छन्।
ठिक छ, आज त्यस्तो भिड पनि रहेनछ धेरै। बिहान त अझ हलुङ्गै थियो अरे बिहान, अहिले त 1 घन्टा जति बस्यो। बिहान त्यो पनि मेरो साथीले 20 मिनटमा दर्शन गरेर निस्क्या, छैन भिड भने।
त्यो त गर्न पूजा आराधना चाहिँ सजिलैसँग गर्न पाइयो, तर लाइन चाहिँ हामी थुप्रो बस्नु पर्यो। आज 12 बजेदेखिबाट हामी 2:30 भित्र आइपुगेको।
ज्येष्ठ नागरिक, अशक्त र ससाना बालबालिका बोकेका महिलाहरूलाई लाइनमा नबसी सहजै पूजा गर्ने व्यवस्था मिलाइएको थियो।